दर्शकवृन्द, अहिले एकपछि अर्को हार बेहोर्दै गएपछि नेपाली क्रिकेट टोली चौतर्फी आलोचनाको शिकार बनेको छ। समर्थकहरू नेपाली टोलीको प्रदर्शनबाट वाक्कदिक्क बनेका छन्। नेपालले अहिले लिग 2 अन्तर्गत युएईमा त्रिकोणात्मक सिरिज खेलिरहेको छ, जसमध्ये 3 खेल हारिसकेको नेपालले 6 अङ्क गुमाइसकेको छ। अङ्क तालिकामा नेपालको अवस्था अत्यन्तै टिठलाग्दो छ। 19 खेल खेलिसकेको नेपालले 5 खेलमा मात्रै जित निकालेको छ। जितभन्दा करिब करिब तेब्बर 12 खेलमा हार बेहोरिसकेको छ। यसरी एकपछि अर्को खेलमा हार बेहोरिरहेको नेपाली टोलीको अब भने ओडिआई मान्यतामाथि नै खतराको कालो बादल मडारिएको छ। लिग 2 मा नेपालले अब 17 खेल खेल्न बाँकी छ। त्यसमध्ये ओडिआई जोगाएर सिधै ग्लोबल क्वालिफायर खेल्नु छ भने नेपालले अब लगभग सबै खेल जित्नुपर्ने हुन्छ। तर नेपाली टोलीको अहिलेको प्रदर्शन हेर्दा सबै खेलमा जित निकाल्ने सम्भावना लगभग नो बराबर छ। नेपाली टोलीले आधा महिना अघि ओमानमा टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता खेल्यो। उक्त प्रतियोगितामा नेपाल शानदार प्रदर्शन गर्दै टी20 विश्वकपमा छनौट मात्रै भएन, एक खेल पनि नहारेर च्याम्पियन नै बन्यो। त्यो प्रतियोगितामा नेपाललाई टक्कर दिन विपक्षी टिमहरूलाई हम्मे हम्मे परेको थियो। युएईमा जारी लिग 2 को त्रिकोणात्मक सिरिजमा पनि नेपाली टोलीले यस्तै प्रदर्शन गर्नेछ भन्ने आशामा नेपाली समर्थकहरू थिए, तर नेपाली समर्थकहरूको त्यो आशा निराशामा परिणत भयो र नेपाली टोली लगातार 3 खेलमा पराजित भएको छ। आखिर नेपाली टोली एकपछि अर्को गर्दै किन लगातार पराजित भइरहेको छ? अहिले धेरै नेपाली समर्थकहरूको मनमा यो प्रश्नले जरा गाडेको छ। धेरै नेपाली क्रिकेट समर्थकहरूले नेपाली टोलीको टिम सेलेक्सनलाई लिएर प्रश्न उठाएका छन्। उनीहरूले वान डे र टी20 फर्म्याटमा एउटै टिम भएकाले समस्या आएको पनि बताइरहेका छन्। हुन पनि जुन खेलाडी टी20 फर्म्याटमा खेल्छन् उही खेलाडी नै वान डे फर्म्याटको टिममा छन्। नेपालले ओमानमा टी20 विश्वकपको छनौट प्रतियोगिता खेल्दा नेपाली टोलीमा जुन खेलाडी थिए तिनै खेलाडी वान डे फर्म्याटमा अहिले युएईमा लिग 2 को त्रिकोणात्मक सिरिज खेलिरहेका छन्। नेपालले ओमानमा टी20 विश्वकप खेल्दा टिममा नरहेका भीम सार्की र अनिल शाह मात्रै अहिलेको वान डे टिममा छन्। त्यसमा पनि भीमले प्लेइङ 11मा मज्जाले ठाउँ पाउँदा अनिल भने बेन्चमा बसेर पानी बाँडिरहेका छन्। साहब आलम पनि नेपालले यसअघि वेस्ट इन्डिज विरुद्ध युएईको शारजाहमा खेलेको टी20 सिरिजमा नेपाली टोलीमा थिए। त्यसपछि उनी ओमानमा टिमसँगै रहे पनि स्क्वाडमा भने थिएनन्, तर अहिले उनी युएईमा जारी त्रिकोणात्मक सिरिजको स्क्वाडमा रहेका छन्। उनले पनि मौका पाइरहेका छैनन्, उनी पनि बेन्चमा सीमित छन्। लिग 2 को त्रिकोणात्मक सिरिजमा अहिले नेपाली टोलीको ब्याटिङ, बलिङ र फिल्डिङ सबै बेकार देखिएको छ। ब्याटिङमा नेपाली टोलीका ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। एउटा खेलमा चल्ने र अर्को खेलमा सुपर फ्लप हुने नेपाली ब्याट्सम्यानहरूको पुरानो रोग यो खेलमा पनि देखिएको छ। नेपाली समर्थकहरू एउटा ब्याट्सम्यानले कन्सिस्टेन्सी रूपमा हरेक खेलमा रन बनाएको हेर्न चाहन्छन्, तर अहिले नेपाली टोलीको टिममा रहेका ब्याट्सम्यानहरूले एउटा खेलमा रन बनाउने र अर्को खेलमा रन नै नबनाई चाँडै आउट हुने क्रम देखिएको छ। त्यसको एउटा कारणका रूपमा रहेको छ प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गर्ने खेलाडीहरूलाई नेपालको राष्ट्रिय टिममा वान डे फर्म्याटमा नराख्नु। प्रधानमन्त्री कपको गत संस्करणमा अर्जुन कुमाल, तीर्थराज दास र ईशान पाण्डे जस्ता ब्याट्सम्यानहरूले सबैभन्दा बढी रन बनाएका थिए। यी तीन ब्याट्सम्यानले प्रधानमन्त्री कपमा 300 भन्दा बढीको आँकडामा रन बनाएका थिए। अर्जुन कुमालले 9 खेलमा लगभग लगभग 42 को एभरेजमा 374 रन बनाएका थिए। गण्डकी प्रदेशबाट खेल्ने क्रममा अर्जुनले 2 अर्धशतक र 1 शतक प्रहार गरेका थिए, तर उनी नेपाली टिममा छैनन्। कुनै पनि खेलाडीको राष्ट्रिय टिममा पर्ने पहिलो आधार घरेलु प्रतियोगितामा कस्तो प्रदर्शन गरेको छ त्यो नै हो। तर घरेलु प्रतियोगितामा शानदार प्रदर्शन गरेका अर्जुन कुमाल भने नेपाली टोलीको वान डे फर्म्याटमा पर्न सकेनन्, जसको घाटा अहिले नेपाली टोलीलाई भइरहेको छ। त्रिभुवन आर्मी क्लबबाट प्रधानमन्त्री कप खेल्ने तीर्थराज दासले पनि गत संस्करणको प्रधानमन्त्री कपमा धुवाधार ब्याटिङ प्रदर्शन गरेका थिए। उनले एक खेलमा शतक प्रहार गरेका थिए भने एक खेलमा अर्धशतक प्रहार गरेका थिए। उनी पनि अहिले वान डे फर्म्याटमा नेपाली टोलीको टिममा छैनन्। उनलाई पनि घरेलु क्रिकेटमै सीमित राखिएको छ, जसको घाटा नेपाली टोलीले बेहोरिरहेको छ। ईशान पाण्डेले पनि गत प्रधानमन्त्री कपमा 2 अर्धशतक र 1 शतक प्रहार गरेका थिए। उनले 363 रन बनाएका थिए। उनी पनि अहिले नेपाली टोलीको स्क्वाडमा छैनन्, जसको घाटा नेपाली टोलीलाई भइरहेको छ। बशीर अहमद र किरण ठगुन्ना पनि त्यो प्रतियोगितामा शानदार प्रदर्शन गर्न सफल भएका थिए। उत्कृष्ट प्रदर्शन गर्दै बढी रन बनाउने 5 खेलाडी अहिले नेपाली टोलीमा छैनन्। प्रधानमन्त्री कपमा उनीहरूले गरेको प्रदर्शन बेकार गएको छ। प्रधानमन्त्री कपमा अर्जुन कुमाल पहिलो नम्बरमा थिए, तीर्थराज दास दोस्रो नम्बरमा, ईशान पाण्डे तेस्रो नम्बरमा, बसिर अहमद चौथो नम्बरमा र किरण ठगुन्ना पाँचौं नम्बरमा थिए। तर यी पाँचै ब्याट्सम्यानहरू नेपाली टोलीको वानडे फर्म्याटमा छैनन्, जसका कारण नेपाली समर्थकहरूले टिम सेलेक्सनलाई लिएर प्रश्न उठाइरहेका छन्। त्यसैगरी त्यो प्रधानमन्त्री कपमा बलिङ मार्फत राम्रो प्रदर्शन गर्ने ललित राजवंशी र साहब आलम मात्र अहिले नेपाली टोलीमा रहेका छन्। रिजन ढकाल, दिपेन्द्र राउत, अजय चौहान, शेर मल्ल जस्ता बलरहरू भने नेपाली टोलीको स्क्वाडमा छैनन्। घरेलु प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सकेका खेलाडीहरू वानडे फर्म्याटमा नपर्दा पनि नेपाली टोलीले नराम्रो प्रदर्शन गरिरहेको धेरै नेपाली क्रिकेट समर्थकहरूले भन्ने गरेका छन्। उनीहरूको यो आरोप रहेको छ। त्यसो त अहिले नेपाली टोलीको लगातार हारको कारणका रूपमा कोच र कप्तानको रणनीतिलाई पनि लिन थालिएको छ। मुख्य प्रशिक्षक स्टुअर्ट ल T20 फर्म्याटका अब्बल कोच रहेको तर वानडे फर्म्याटमा भने उनले राम्रो रणनीति बनाउन नसकेको धेरैको आरोप छ। तर त्यसलाई पनि पत्याउनु कसरी? यसअघि स्कटल्यान्ड भ्रमणमा नेपाली टोलीले लिग 2 को त्रिकोणात्मक सिरिजमा 4 मध्ये 3 खेल जितेर स्टुअर्ट लले शानदार सुरुवात दिलाएका थिए। नेपाली समर्थकहरू त्यही प्रदर्शन युएईमा जारी लिग 2 को त्रिकोणात्मक सिरिजमा पनि आउने प्रतीक्षामा थिए, आशामा थिए। तर यो सिरिजमा भने मुख्य प्रशिक्षक स्टुअर्ट ल नराम्ररी चुकेका छन्। उनले आफ्नो टोलीबाट राम्रो प्रदर्शन निकाल्न सकिरहेका छैनन्, आफ्नो टोलीलाई एकत्रित गरेर जितको लाइनसम्म पुर्याउन सकिरहेका छैनन्, जसको घाटा नेपाली टोलीले 6 अङ्क गुमाएर बेहोरिरहेको छ। कोच स्टुअर्ट लसँगै अहिले कप्तान रोहित कुमार पौडेलको रणनीतिमाथि पनि समर्थकहरूले प्रश्न उठाइरहेका छन्। रोहित कुनै बेलाका यस्ता कप्तान हुन् जसले 12 मध्ये 11 खेल जिताएर नेपाली टोलीलाई वानडे विश्वकपको ग्लोबल क्वालिफायरसम्म पुर्याएका थिए भने नेपाली टोलीलाई एसिया कप खेलाउन सफल भएका थिए। तर अहिले रोहितको रेकर्ड एकदमै खराब देखिएको छ। उनले लिग 2मा 19 खेलमा कप्तानी गरिसकेका छन्, जसमध्ये 5 खेलमा मात्र जित दिलाउन सकेका छन् भने बाँकी खेलमा हारको स्वाद चाखेका छन्। यदि लिग 2 को अङ्कतालिकामा नेपाली टोली राम्रो पोजिसनमा थियो भने कप्तान रोहितको कप्तानीलाई राम्रो मान्न सकिन्थ्यो, तर नेपाली टोलीको हविगत अत्यन्तै कमजोर छ। त्यसैले कप्तान रोहितको कप्तानी पनि कमजोर साबित भएको प्रमाणित हुन्छ। नेपाली टोलीले लिग 2मा 17 खेल अझै खेल्न बाँकी छ। कुनै बेला 12 मध्ये 11 खेल जिताएको जस्तै रोहितले के थाहा कतै 17 मध्ये 16 खेल जिताएर नेपाली टोलीलाई सिधै ग्लोबल क्वालिफायर गराउने त होइनन्। यदि यसो हुन सकेको खण्डमा लाखौं नेपाली क्रिकेट समर्थकहरू खुसीले गदगद हुने थिए। तर अहिले अवस्था उल्टो छ। नेपाली क्रिकेट टोली लगातार सुपर फ्लप खेलहरू खेलिरहेको छ। नेपाली टोलीको बलिङ, ब्याटिङ र फिल्डिङ अत्यन्तै झुर देखिएको छ, जसका कारण नेपाली समर्थकहरूलाई नै नेपाली टोलीले अब जित्छ भन्ने आशा सकिसकेको छ। नेपाली टोलीले अब युएईसँग खेल्दैछ। त्रिकोणात्मक सिरिज अन्तर्गत नेपाली टोलीको यो अन्तिम खेल हुनेछ। अन्तिम खेलमा नेपाली टोली जसरी पनि जित हात पार्न चाहन्छ, तर यो सिरिजमा युएईले नेपाललाई नमिठो हारको स्वाद चखाइसकेको छ। त्यसैले युएई विरुद्ध पनि खै कुन्नी नेपालले जित्छ या हार्छ त्यसै भन्न सकिने अवस्था त अहिले पनि छैन। तर नेपाली टोलीको पछिल्लो प्रदर्शन र मनोबल हेर्दा युएई विरुद्ध नेपाली टोलीले कमजोर प्रदर्शन गर्ने सम्भावना बढी देखिन्छ। तर नेपाली टोलीसँग एउटा खुबी के छ भने जस्तो सुकै परिस्थितिमा नेपाली टोली पुनरागमन कमब्याक गर्न सक्छ। विगतमा पनि नेपाली टोलीले अप्ठ्यारो परिस्थितिमा कमब्याक गर्न सफल भएको थियो। यसपटक पनि नेपाली टोली अप्ठ्यारो समयमा कमब्याक गरोस् र युएईलाई हारको स्वाद चखाएर अङ्क तालिकामा स्पष्ट 2 अङ्क प्राप्त गरोस्। नेपाली क्रिकेट समर्थकहरूको आशा छ कि नेपाली टोलीले अन्तिम खेलमा भए पनि यो सिरिजको जित निकालोस् र आफ्नो मनोबल उच्च बनाओस्। तर हामीले रियालिटीमा जानुपर्छ। रियालिटी हेर्दा नेपाली टोलीको मनोबल खस्किएको छ।